जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले समस्या समाधानको आत्मिक तरिका नामक वचन लिएर आएको छु र म लुकाको पुस्तक 6 अध्यायको 38 पदबाट आजको वचनको थालनी गर्न गइरहेको छु। प्रभु येशूले यस खण्डमा यसो भन्नुभयो, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाद्य खाद्य बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यहाँ एउटा नयाँ सिद्धान्त भन्नुभएको छ कि पाउनको लागि दिनपर्छ भनेर चाहिँ उहाँले यस खण्डमा भन्नुभयो। यदि हामीले दिएनौँ भने हामी पाउँदैनौँ भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। र एउटा किसानले खेती यानि फसल भित्राउन भन्दा अगाडि उसले बिउ जमिनलाई दिनपर्छ, फ्याल्नपर्छ, त्यसपछि मात्र त्यो किसानले फिर्ता पाउँदछ। त्यस्तै गरेर वैज्ञानिकहरूले पनि एउटा यो सिद्धान्त पत्ता लगाए कि उनीहरूले केही कुराहरू अगाडि बढ्नको लागि पछाडि धकेलिएको हुनपर्छ भनेर। न्युटन्स थर्ड लमा हामीले विज्ञान अध्ययन संस्थानमा पढ्दथ्यौँ, एक्सन इक्वल्स रियाक्सन। भनाइको अर्थ तपाईँ अगाडि हिँड्नको लागि पृथ्वीलाई पछाडि पहिला घचेर्नुपर्छ, त्यसपछि मात्र तपाईँले आफ्नो शरीरलाई अगाडि लिएर जान सक्नुहुन्छ। र यहाँ सृष्टिकर्ता परमेश्वरले धरतीमा आउनुभएको समयमा लुकाको पुस्तक 6:38 भन्नुभयो कि देऊ र तिमीहरूलाई दिइनेछ। र उहाँले यहाँ समस्याको आत्मिकी समाधान चाहिँ अलिकति फरक छ, यानि दोस्रो मापदण्डमा, दोस्रो आइममा हुँदछ भनेर चाहिँ यस खण्डमा सिकाउनु भएको छ। र यो कुरालाई अझ राम्रोसँगले बुझ्नको लागि म केही दृष्टान्तहरू भन्दै जानेछु। एकजना वृद्ध व्यक्ति घरमा बस्नु हुँदाखेरि घरको कोही सदस्यसँग पनि मिल्न सक्नु भएन रहेछ। त्यसपछि उहाँ निक्लिएर हिँड्न भएछ र खुसी खोज्न उहाँ हिँड्दै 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 जानु हुँदाखेरि कहीँ पनि खुसी पाउन भएन रहेछ। र एउटा गाउँमा पुगे पछाडि गाउँको नजिकमा जङ्गल रहेछ, त्यसको छेउमा एउटा सानो झुप्रो बनाएर त्यहीँ बस्नु भएछ। तर गाउँलेहरू त्यहाँ आउनु हुँदाखेरि उहाँले डेढो आँखाले हेर्नु हुँदो रहेछ। गाउँलेहरूले केही भन्यो भने उहाँ कराएर उनीहरूलाई गाली गरेर पठाउनु हुँदो रहेछ। गाउँलेका बच्चाहरू त्यहाँ आउनु हुँदाखेरि डल्लाले हानेर तिनीहरूलाई खेद्न हुँदो रहेछ। र गाउँलेहरूले त्यो वृद्ध व्यक्तिलाई एक क्रोधी वृद्ध भनेर चाहिँ नामाकरण गरेछन्। र यो वृद्ध व्यक्ति यसरी नै केही वर्ष त्यहाँ रहनुभएछ र कोही गाउँलेहरू पनि उहाँको नजिक जान मान्नुहुन्न रहेछ। तर एक दिन त त्यो वृद्ध व्यक्ति अकस्मात खुसी हुनुभएछ। खुसी भएपछि सबै गाउँलेहरू छक्कै पर्नुभएछ र त्यहाँ त्यो वृद्ध व्यक्तिलाई हेर्न जानु हुँदाखेरि त बडो हाँसिरहेको उहाँले देख्नुभएछ र भन्नुभएछ, ए बाजे, किन तपाईँ अकस्मात खुसी हुनुभयो, तपाईँ त एकदम रिसालु मान्छे हो भनेर चाहिँ गाउँलेहरूले उहाँलाई सोध्नु हुँदाखेरि उहाँले भन्नुभएछ, म खुसी खोज्न हिँडेको, खुसी कहिले पनि पाइनँ र वाक्क भएर अब म खुसी नै खोज्दिनँ भनेको त अकस्मात म त खुसी पो भएँ भनेर चाहिँ उहाँले त्यसरी बताउनु भएछ। र वृद्ध व्यक्तिले यो पनि भन्नुभएछ, म जबसम्म तपाईँलाई डेढो आँखाले हेरेँ तपाईँले डेढै आँखा फर्काउनु भयो, जब तपाईँलाई मैले घृणा गरेँ तपाईँले मलाई घृणै गर्नुभयो, जब मैले तपाईँलाई रिसाएँ तपाईँले मलाई रिस नै फर्काउनु भयो, जब मैले तपाईँलाई चाहिँ रिसको आवेगहरू देखाएँ तपाईँले मलाई वृद्ध क्रोधित व्यक्ति भनेर चाहिँ नामकरण गर्नुभयो। तर म आज अकस्मात मैले यो खुसी खोज्ने कुरा होइन रहेछ भनेर चाहिँ म खुसी खोज्न छोडेको त म आफै पो खुसी भइहालेँ र म हाँसेको देख्दाखेरि तपाईँहरू पनि हाँसेर म भएकोमा आउनुभयो भनेर चाहिँ त्यो वृद्ध व्यक्तिले त्यो गाउँलेहरूलाई प्रत्युत्तर दिनुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले पाउनको लागि, असल चिज पाउनको लागि तपाईँले पहिला असल चिज दिन पर्दछ। यो वृद्ध व्यक्तिले जब हाँस्न सुरु गर्नुभयो, गाउँलेहरू पनि हाँस्न सुरु गरे। यो वृद्ध व्यक्तिले जब गाउँलेहरूप्रति एउटा न्यानोपन दिन सुरु गर्नुभयो, त्यो गाउँलेहरूले पनि उहाँलाई प्रत्युत्तरमा न्यानोपन दिए। र यही प्रकारको सिद्धान्तमा प्रभु येशूले भनिराख्नु भएको हो कि देऊ र तिमीहरूलाई दिइनेछ। र तपाईँले शान्तिको चाहना गरिराख्नु भएको छ भने पहिलो कुरा, तपाईले अरूहरूलाई शान्ति दिन पर्दछ। तपाईले कतै खुसी खोजिराख्नु भएको छ भने तपाईको तर्फबाट पहिला खुसी अरूलाई दिन सक्नु पर्दछ। तपाईले कतै एउटा आनन्दको समय तपाईले खोजिराख्नु भएको छ भने त्यो ठाउँमा जानुभन्दा अगाडि नै तपाईले त्यहाँ आनन्द दिनको लागि त्यो माइन्ड मेकअप गरेर निर्णय गरेर त्यहाँ तपाई जानु पर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईले दिनुहुन्छ तपाईले फिर्ता पाउनुहुन्छ। र बाइबलले त यो पनि बताउँदछ कि तपाईले दिएको भन्दा पनि ज्यादा तपाईलाई फिर्ता आउँदछ। एकपटकको कुरा हो, यो सत्य घटना भनेर चाहिँ बताइन्छ। एकजना टुरिस्ट अमेरिकाबाट इन्डियाको एउटा बजारमा घुमिराख्नु भएको रहेछ। एउटा साह्रै वृद्ध व्यक्ति साह्रै दुखी अवस्थामा सानो एउटा नाङ्लोको पसल जस्तो गरेर नै एउटा हातमा बास्केट लिएर उहाँले बिक्री गरेर हिँडिराख्नु भएको रहेछ। र यो टुरिस्टलाई त्यो वृद्ध व्यक्ति देख्न भएपछि उहाँलाई दुःख लागेछ, दया लागेछ र उहाँले सोध्नु भएछ कि तपाईँको यो सबै सामान कति रुपियाँको छ भनेर चाहिँ सोध्नु हुँदाखेरि त्यही 500-600 का होला हजुर भनेर चाहिँ उसले उत्तर दिएछ। उसको पालो ल लिनुहोस् भनेर 6000 रुपियाँ दिनुभएछ र उहाँको सबै सामानहरू ब्याकप्याकमा हालेर लिएर जानुभएछ र यो चाहिँ म घरमा देखाउँछु भनेर चाहिँ उहाँले अमेरिका लिएर जानुभएछ। अमेरिकामा पुगेपछि उहाँले त्यो सबै सामान खोलेर यसो के के चाहिँ बिक्री गर्दछ त यो वृद्ध व्यक्तिले भनेर चाहिँ यसो हेर्दै गर्नु हुँदाखेरि त उहाँले जो सामान बिक्री गर्नुहुन्थ्यो त्यो सामानहरूलाई बेर्नको लागि त्यहाँ कागजको एउटा मुठा, एउटा बिटा पनि रहेछ र त्यो कागजको बिटालाई यसो हेर्दै गएको त त्यहाँ एउटा अङ्ग्रेजीमा लेखेको एउटा सर्टिफिकेट पनि भेट्नु भएछ र त्यो सर्टिफिकेट चाहिँ पाल्मर वेल युनियन भन्नाले अहिलेको कोको कोला कम्पनीको पहिलाको नाम चाहिँ त्यो रहेछ। त्यो कम्पनीको किस्ता खरिदको 1625 किस्ता खरिदको प्रमाणपत्र रहेछ। र उहाँले साँच्चै यो अझै पनि ठिकठाक छ कि छैन भनेर चाहिँ त्यहाँ कम्पनीमा फोन गरेर सोध्नु हुँदाखेरि त त्यो त एकदमै ठिक छ, तपाईँले जहिले पनि आएर पैसा निकालेर लिएर जान सक्नुहुन्छ भनेर चाहिँ कम्पनीबाट प्रत्युत्तर आएछ। र उहाँले नेपाली रुपियाँ 1 अरब 30 करोड रुपियाँ चाहिँ उहाँले त्यो किस्ता उहाँले अरूहरूलाई बिक्री गर्दाखेरि त्यति रुपियाँ उहाँले प्राप्त गर्नुभएछ, जबकि उहाँले 6000 त्यो वृद्ध व्यक्तिको जीवनमा लगानी गर्नुभयो। प्रभुले उहाँलाई फिर्ता चाहिँ 1 अरब 30 करोड रुपियाँ फिर्ता दिइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले लुकाको पुस्तक 6:38 भन्नुभयो, दियो र तिमीहरूलाई दिनेछ। बेसरी खाँदी खाँदी राख्ने ठाउँ पनि नहुने गरेर उहाँले फिर्ता दिनुहुनेछ भन्ने चाहिँ यो दयालु व्यक्तिको जीवनमा त्यो कुरा लागू भयो। र पवित्र बाइबलमा हामीले योसेफको जीवनमा पनि उहाँले यही सिद्धान्त आफ्नो जीवनमा लागू गर्नुभएको देखिन्दछ। उहाँ एउटा फुटबल जस्तो नै एउटाले लाताले हानेर अर्को ठाउँ पुर्यायो, अर्कोले लाता हानेर अर्को ठाउँ पुर्यायो, गर्दा गर्दै लड्दा लड्दै उहाँ जेलभित्र पुग्नु भएको थियो। र जेलभित्र राजालाई खुवाउने र पियाउने एक दिन एका बिहानै गालामा हात लगाएर बडा सुर्तासहित बसिराख्नु भएको उहाँले देख्नुभयो। सुर्तै मान्नु पर्थ्यो भने त योसेफले जतिको सुर्ता अरू कसले मान्नु पर्ने थियो होला र उहाँलाई त्यो प्रकारको पीर मारकार त उहाँलाई परेको थियो। तर पनि योसेफ परमेश्वरमा भरोसा राख्ने व्यक्ति हुनुभएको कारणले गर्दाखेरि ती दुई व्यक्तिहरूलाई उहाँले प्रश्न गर्नुभयो। त्यो एकदमै दुखित समयमा पनि उहाँले सेवा दिने निर्णय गर्नुभयो र सोध्नुभयो, तपाईँहरूलाई के भएको छ? उहाँहरू दुवैजनाले हामीले यो प्रकारको सपना देख्यौँ भनेर चाहिँ भन्नुभयो। उहाँले सपनाको अर्थ लगाउनुभयो, उनीहरूलाई उहाँले प्रेरणा दिनुभयो। त्यसपछि उहाँहरूको जीवनमा जे अर्थ लगाउनु भएको थियो त्यही घटनाहरू घट्यो। त्यसपछि 2 वर्ष बितिसकेको थियो, तर परमेश्वरले योसेफको सेवालाई भुल्नु भएको थिएन। जुन सेवा त्यो पिउनेको जीवनमा योसेफले लगानी गर्नुभएको थियो। र त्यसपछि जब राजाको सपनाको अर्थ योसेफले लगाउनु भयो, त्यसपछि योसेफ मिश्र देशको प्रधानमन्त्री हुन पुग्नुभयो। त्यसपछि फारोलाई योसेफले आफ्नो बुवालाई जस्तो नै उहाँले सेवा पुर्याउनु भयो र त्यो सेवा दिनुभएको बापत परमप्रभु परमेश्वरले योसेफको बुवा र पुरा परिवारलाई नै फेरि मिश्रमा ल्याउनु भयो, गोसेनमा राख्नुभयो। मिश्रले योसेफका बुवा लगायत आफ्नो परिवारका सारा सदस्यहरूलाई अन्नपात लगायत सबै कुराहरूमा सेवा दिइदिए। उहाँ योसेफले परमेश्वरको नाउँमा लगानी गर्नुभयो, दिनुभयो र त्यो कुराहरू फिर्ता परमेश्वरले उहाँ र उहाँको परिवारमा फर्काइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, योसेफको जीवनमा समस्या थियो, तर यो आत्मिकी तौरले योसेफले आफ्नो जीवनको समस्यालाई उहाँले यो प्रकारले समाधान गर्नुभयो। र हामीले पावलको पनि एक उदाहरण लिन सक्दछौँ। पावल प्रेरित जो अपराधी रूपमा उहाँलाई पक्राउ गरेर चाहिँ रोममा लिएर गइरहेको अवस्था थियो, उहाँको हातमा चेनहरू थिए र त्यस समयमा उहाँ पानी जहाजमा 276 जना मानिसहरूसँग यात्रा गरिराख्नु भएको बेला आँधी र तुफान आएर 14 दिनसम्म उहाँहरूले आकाश देख्न सकेनन्, केही कुराहरू बाहिर देख्न सकेनन्। त्यो तुफानभित्र एकैछिनमा ज्यान जाला कि जस्तो अवस्थामा भएर गइराख्नु भएको थियो। तर त्यो समयमा त्यहाँ भएका मानिसहरूले ज्यादा उहाँहरूले सुर्ता फिक्री गर्नुभएको कारणले गर्दाखेरि पाउलले ती मानिसहरूलाई तपाईँहरूको केसको एउटा ऊ पनि बिग्रिनेवाला छैन, तपाईँहरूले खानुहोस्, नसुर्ताउनुहोस् भनेर चाहिँ यस प्रकारले प्रेरणा दिए। पाउलले त्यो अवस्थामा पनि त्यहाँ भएका मानिसहरूलाई प्रेरणा दिनुभयो। तर जब पाउल त्यहाँबाट बाहिर निक्लिनुभयो माल्टा टापुमा, र माल्टा टापुमा परमप्रभु परमेश्वरले पाउललाई त्यहाँका मानिसहरू मार्फत ठुलो सेवा फर्काइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले समस्यामा पनि जब हामी लगानी गर्छौँ त्यो अवस्थामा प्रभुले हामीलाई धेरै बढी रूपमा हामीमा पनि त्यो सेवा फर्काइदिनुहुनेछ। र तपाईँलाई ऋण लागेको छ भने ऋण लागेको समयमा मैले कसरी सहायता गर्नु कसैलाई, यो समस्या छ तर अर्को मानिस समस्या लिएर आएको छ भन्ने तपाईँले सोच्नुहोला। तर ऋण लागेको समयमा पनि तपाईँले त्यो व्यक्तिलाई पैसा रुपियाँले सहायता गर्नुभयो भने तपाईँलाई प्रभुले कहाँ न कहाँबाट फेरि तपाईँको जीवनमा फर्काइदिनुहुनेछ र तपाईँको ऋणबाट तपाईँलाई उहाँले मुक्त गर्नुहुनेछ। र तपाईँ जीवनमा अस्वस्थ हुनुहुन्छ, कति प्रार्थना गर्दाखेरि तपाईँ निको भइराख्नु भएको छैन भने बाइबलको यस खण्डले बताएको कुरा चाहिँ अब तपाईँले अरू अरू जाति हुन् भनेर तपाईँले प्रार्थना गर्न सुरु गर्नुपर्दछ। यो चाहिँ परमेश्वरले समस्यालाई समाधान गर्ने आत्मिकी अर्को तरिका हो। र यदि तपाईँले त्यो गर्नुभएको खण्डमा तपाईँ निको हुन सुरु गर्नुहुन्छ भनेर चाहिँ बाइबलले बताएको हो। र एकजना दिदी डोटी वेस्टिनको जीवनमा यही घटना घटेको थियो। उहाँको कलेजोमा क्यान्सर भएको थियो। उहाँलाई अस्पतालले यति समयमा मर्नुहुन्छ भनेर चाहिँ त्यो समय तोकेको थियो। र एक दिन उहाँको परिवारका सबै सदस्यहरूले बिचमा राखेर प्रार्थना गर्नुभयो र अब विश्वास गर्नुहोस् आत्मैबाट तपाईँ निको भइसक्नु भएको छ भनेर चाहिँ यो निर्णय गरियो। त्यसपछि पास्टर जोन वेस्टिन उहाँको श्रीमानले भन्नुभयो कि डोटी तिमी निको भइसकेको छौ, अब अस्पतालहरूमा गएर तिमीले त्यहाँ भएका बिरामीहरूलाई भन कि म क्यान्सर लागेको बिरामी थिएँ, मलाई प्रभुले निको पारिसक्नु भएको छ भनेर चाहिँ दिनभरि दिनभरि गएर त्यसरी विभिन्न अस्पतालहरूमा तिमी प्रार्थना गर्दै फर्किँदै गर्ने गर भनेर चाहिँ पास्टर जोनले यसरी सिकाउनु भयो। र पास्टर डोटीले यो कुरालाई लिनुभयो र लिनु भएपछि उहाँ अस्पतालहरूमा जानुभयो र त्यसै प्रकारले उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो र भन्न सुरु गर्नुभयो। त्यतिखेर उहाँको मनमा दुष्ट आत्माले भन्यो अरे, मर्ने बेलामा पनि किन ढाँटिराखेको छस् भनेर चाहिँ त्यस प्रकारले डोटी वेस्टिनलाई भन्यो अरे। तर उहाँले योएलको पुस्तकबाट कमजोरहरूले भनुन् म बलियो छु भन्ने चाहिँ वचन सम्झिनु भएर भनि नै राख्नु भएछ। तर अकस्मात उहाँको स्वास्थ्यमा त्यसपछि परिवर्तन हुन सुरु गरेछ। र जब अस्पतालले दिएको समय आयो, उहाँ फेरि अस्पतालमा गएर उहाँको कलेजो चेकअप गराउनु भयो। कलेजो त टोटल नयाँ परमेश्वरले दिइसक्नु भएको रहेछ। उहाँ पूर्ण रूपमा जाति भइसक्नु भएको रहेछ। र उहाँ जाति हुनुभएको अहिले 38 वर्षभन्दा पनि ज्यादा भयो। र प्रभुले उहाँलाई उहाँको स्वास्थ्य सम्बन्धी समाधान चाहिँ यो आत्मिकी तरिकाले उहाँलाई चङ्गाई गरेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा चाहिँ आत्मिकी हाम्रो समस्याको समाधान चाहिँ पहिला दिने हो, त्यस पछाडि हामीले पाउँछौँ भनेर प्रभु येशूले भन्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।